ICC bikes भनेपछि we think about speed, power, performance. But then there's this feeling about it ride गर्दाखेरि it's totally different. Excitement, thrill र you always know there's more power in it. Well, आज हामीसँग छ just the type of the bike, the 2019 Bajaj Dominar 400. So Bajaj Dominar 400 चाहिँ बजाजको लाइनअपमा it's the most powerful र feature rich bike. 2014 auto एक्सपोमा चाहिँ बजाजले डुकाटी डियाभेलबाट इन्सपायर आफ्नो नयाँ 375cc engine prototype चाहिँ डिस्प्ले गरेको थियो र एभ्री वान वाज क्युरियस बाइकको नेम चाहिँ के हुन्छ भनेर। Some said Kratos 400, some said Pulsar CS 400, तर Bajaj finally named it the Dominar 400. Well, now let's take a walk around.
Big frame, bulky looks र मस्कुलर एस्थेटिक्स। इनिसियली डोमिनार 400 चाहिँ एकदमै इन्टिमिडेटिङ देखिन्छ। चलाउँदा पनि it might feel dominating. Well, नाम नै डोमिनार छ, सो बाइकको नाम र बाइकको looks, it's a perfect match. So this is the 2019 version र फर्स्ट ग्लान्समा चाहिँ पुरानो मोडलसँग एकदमै सिमिलर देखिन्छ, अग्रेसिभ र मस्कुलर। अगाडिको एलइडी हेडलाइट चाहिँ एकदमै सार्प अनि अग्रेसिभ देखिन्छ, complements the muscular look of the bike. जुन एङ्गलबाट हेर्दा पनि it looks very good. अब यो चाहिँ मल्टी एलइडी व्हाइट लाइट हो, सो ब्राइटनेस एकदमै राम्रो छ, एडिक्वेट र अल्टिमेटली नाइट टाइम भ्युइङ पनि it's excellent.
So moving slightly up, your side mirrors, it's made of cast aluminium, looks sharp, premium. त्यसपछि you also notice that 2019 मा चाहिँ we get USD front forks. पहिला चाहिँ टेलिस्कोपिक थियो भने यसमा चाहिँ USD दिएको छ। You also notice यसपालि चाहिँ कभर पनि छ। त्यसपछि अर्को कुरा चाहिँ डिस्क ब्रेक, यसले गर्दा चाहिँ डिस्क ब्रेक राइटबाट लेफ्टमा स्विच भएको छ। सो 2019 Dominar 4 मा चाहिँ we get दुईटा कलर स्किम्स, चारकोल ब्ल्याक र savanna green. So as you can see, यो चाहिँ सवाना ग्रिन हो र you can also see यो चाहिँ डुअल टोन फिनिसमा एभाइलेबल छ, green and black.
Dominar 400 चाहिँ मोरलेस ग्रिन भेरिएन्टमा एकदमै आई क्याचिङ देखिन्छ। म्याट ब्ल्याक पनि राम्रै देखिन्छ, तर ग्रिन वान लुक्स एकदमै युनिक। ब्ल्याक कलरको इन्जिनमा व्हाइट बोल्ट्सहरू एकदमै एपिक देखिरहेको छ र साइडबाट चाहिँ अलिकति पल्सर NS 200को रिजेम्ब्लेन्स पनि देखिन्छ। अब फ्युल ट्याङ्कमा डोमिनार लेखिएको छ र यता सिटको एन्डतिर D400को 3D logo र पहिला जसरी नै स्प्लिट सिट छ and you get Dominar's logo on the seat as well, which is new.
So Dominar 400 चाहिँ we get a new side stand, पहिलाभन्दा स्टडी छ। त्यसपछि हाम्रो मार्केटको लागि चाहिँ सारी गार्ड पनि छ। त्यसपछि अप यतापट्टि चाहिँ we have a big alloy wheels with radial tires. त्यसपछि नेक्स्ट चेन्ज चाहिँ we have a twin barrel exhaust यसपालि। साउन्ड्स लाउडर र अग्रेसिभ पहिलाको भन्दा। Let's take a listen.
रियरमा चाहिँ खासै चेन्जेसहरू छैन, एलइडी इन्डिकेटर सिमिलर नै छ। त्यसै गरी टेल लाइटको सार्पनेस चाहिँ अलिक बढी प्रोमिनेन्ट छ। अब moving on to the instrument cluster, पहिला चाहिँ it was अलिकति स्ट्याटिक, तर यसपालि चाहिँ मेन डिस्प्ले पहिलाभन्दा इन्टरेक्टिभ बनाएको छ। र एनिवेज यसमा नयाँ भनेकै सेकेन्ड डिस्प्लेमा चाहिँ gear position indicator, time, odometer र ट्रिप मिटरहरू छन्। तर यसको पोजिसनिङ चाहिँ अलिक वियर्ड छ। राइड गरिरहेको बेला you have to look down on the tank र I don't think ride गरिरहेको बेला that's a good thing to be doing. Well, gear indicator चाहिँ मेन डिस्प्लेमै भइदिएको भए चाहिँ बेटर हुन्थ्यो। र मुभिङ अन, अरू सबै युजल स्टफ नै छ र interestingly single piece handle bar दिएको छ र यो चाहिँ टुरिङ अनि लङ राइडमा अपराइट पोजिसन मेन्टेन गर्न चाहिँ एकदमै राम्रो हुन्छ। 2019 बजाज डोमिनारलाई पावर गर्छ 373.27 सिसीको single cylinder liquid cooled 4 valve BS6 compliant इन्जिनले र we get बजाजको DTSI triple spark plug technology र साथसाथै fuel injection system as well. र 2019 भर्जनमा चाहिँ we get पुरानै 6 speed manual gear box with slipper clutch र यसको फ्युल ट्याङ्क क्यापासिटी चाहिँ 13 लिटर रहेको छ।
सो एनिवेज इन्जिन चाहिँ यसपालि पहिलाभन्दा it's much more refined र त्यही भएर we get 5 PS more power यसपालि। र मुभिङ अन, यसमा चाहिँ we get dual overhead camshaft engine र त्यसले गर्दा चाहिँ आरपिएम लिमिट 9500 आरपिएमसम्म इन्क्रिज भएको छ। सो अन ओभरअल इन्जिन चाहिँ it's much more powerful, refined र on top of that vibrations पनि रिड्युस भएको छ। Well, can still feel side vibrations around foot brakes.
So acceleration is superb र पिकअप पनि it's super impressive र एभरेजमा 50 to 60 kilometer per hour त एकैछिनमा पुगिन्छ र फर्स्ट गियरमा चाहिँ बाइक ग्लाइड्स थ्रु स्मुथली। र गियरको कुरा गर्दाखेरि चाहिँ गियर सिफ्टिङ it's butter smooth र गियरहरू बिचको डिफ्रेन्स पनि राम्रो छ। लाइकवाइज थ्रोटल ओपन गर्दा पनि फिडब्याक it's good र ओभरअल राइडिङ एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो, it's really good.
So real world सिनारीमा चाहिँ 400cc bike might seem अलि ओभरकिल होइन, र त्यो स्टेटमेन्ट चाहिँ समवाट ट्रु पनि हो, किन भन्दाखेरि अब हेभी ट्राफिक भन्दाखेरि यो बाइकमा सेकेन्ड थर्ड गियर युज हुन्छ मोस्टली र हाइवेमा पुगेपछि मात्र you will get to use त्यो फिफ्थ र सिक्स्थ गियर।
अब सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ अगाडिपट्टि we have USD fork, त्यसपछि पछाडि we have monoshock suspension. So यसले गर्दा ह्यान्डलिङ चाहिँ पहिलाभन्दा इम्प्रुभ भएको छ र रोडमा भएको बम्प्स र पटहोल चाहिँ मजाले एब्जर्ब गर्छ यसले। वेल, ओभरअलमा चाहिँ सस्पेन्सन स्टिफ नै छ, तर you can still feel some softness. So off roading on Dominar 400 चाहिँ I would not recommend it since it's a sports tourer. Normal road हाइवेजमा you will get the best experience.
Dominar 400को true power चाहिँ हाइवेमा फिल हुन्छ। बाइकलाई हाई स्पिडमा पुस गर्दाखेरि you get that rush. Not only that, Dominar 400मा चाहिँ क्रुजिङ स्पिडमा चलाउँदाखेरि पनि you will enjoy the most. अब अभियसली डोमिनार 400सँग म्यासिभ अमाउन्ट अफ पावर छ and to control it we need a good stopping power as well. र यसमा हेल्प गर्छ डोमिनार 400को डुवल डिस्क ब्रेक्सले। वेल, दुवै विलमा we can C massive डिस्कहरू र यसमा चाहिँ we get a dual channel ABS. So dual channel ABS plus dual disc brakes, as expected braking performance एकदमै चित्त बुझ्दो छ। फ्रन्ट र रियर ब्रेक्सको बाइट पनि it's perfect, no complaints here. Well, I know 400 cc भनेपछि स्पिड पर्फर्मेन्स हङ्ग्री सोचिन्छ, तर I think Dominar 400 चाहिँ पर्फर्मेन्स बाइक भन्दा पनि it's more of a tourer र because of that rider चाहिँ लङ टाइमसम्मको लागि कम्फर्टेबल हुनुपर्छ बाइकमा र यही कम्फर्ट मेन्टेन गर्न चाहिँ यसलाई पेरिमिटर च्यासीमा डिजाइन गरिएको छ। र as mentioned earlier, single piece handle बारले चाहिँ यो अपराइट पोजिसन मेन्टेन गर्न पनि एकदमै हेल्प गर्छ र लङ राइडमा चाहिँ it's really comfortable. अब लङ राइड्समा युजली राइडर्सहरू चाहिँ सफ्ट कुसनिङ प्रिफर गर्छन् र त्यसैलाई ध्यानमा राखेर डोमिनार 400मा चाहिँ we get hard र सफ्टको sweet combination. After all the upgrades, बाइकको ओभरअल वेट चाहिँ it's 184 kgs, which is 2 kgs heavier than the पुरानो डोमिनार 400। सो हामीले चाहिँ बाइक त्यस्तै 4 डेज जस्तो टेस्ट गऱ्यौँ र entire experience it was unique. Usually अब 250 cc बाइक्सबाट 400 सीसीमा जम्प गरेपछि चाहिँ डिफ्रेन्स मजाले फिल हुँदो रहेछ र बाइक वेल अब नेक्स्ट विकबाट चाहिँ we won't have the bike, so के के कुराहरू त मिस होला त। र I think यसको पिकअप, लुक्स र पावर, यो तिनवटा कुरा चाहिँ थोरै बाइकहरूले मात्र रेप्लिकेट गर्न सक्छन्। पिकअप, एक्जलरेटिङ, लुक्स, माचो, मस्क्युलर र पावर, it was बबाल। वेल, अब सबै कुरा पर्फेक्ट पनि हुँदैन र 3-4 डेजमा चलाएर म सबै कुरा एक्सपिरियन्स पनि गर्न सकिँदैन, तर यसको वेट चाहिँ अलिक हेभी नै छ। सो बाइकलाई मनुभर गर्दाखेरि, टर्न गर्दाखेरि चाहिँ कर्नरिङ गर्न खोज्दा अलिक गाह्रो पर्न सक्छ र त्यही माथि पछाडि पिलियन राखेर चलाउन खोज्दाखेरि चाहिँ अलिक डिफिकल्ट पनि फिल हुनसक्छ। वेल, स्योरली पछि बानी बसिहाल्छ, तर फर्स्टतिर चाहिँ you will feel slight difficulty. अब नेक्स्ट थिङ, 4 डेज अफ टेस्टिङमा चाहिँ मैले एभरेज 80 किलोमिटर जति राइड गरेँ र एभरेजमा चाहिँ 18 to 20 kilometer per liter mileage record गरेँ। वेल, अब 400 सीसीको बाइक हो, so this is quite understandable, होइन? 400 सीसीको मोटरसाइकलमा चाहिँ माइलेजको कुरा गर्दाखेरि पनि अलिक सुहाउँदैन। सो यस्तो लो माइलेज सिचुएसनलाई हेर्दाखेरि चाहिँ 13 लिटरको फ्युल ट्याङ्क चाहिँ अलिक इनएडिक्वेट भएको जस्तो लाग्यो। अलिक बढी भइदिएको भए चाहिँ it would have been better.
So, Dominar 400, best in the segment, or is there another best? Well, you might have guessed it, the Duke 390. Well, Duke 390 र Dominar 400 को स्पेक सेट चाहिँ एकदमै सिमिलर छ। Duke 390 ले 42 PS र 37 Newton meter torque produce गर्छ भने Dominar 400 ले चाहिँ 40 PS र 35 Newton meter को टर्क प्रड्युस गर्छ। सो you can C खासै धेरै डिफ्रेन्स छैन, तर एक्सपिरियन्स वाइज चाहिँ Duke 390 feels superior र पावर डेलिभरीमा पनि it's more aggressive. So 2019 Dominar 400 5.29 lakhs को लागि चाहिँ it's truly value for money. Good features, good performance र सबैभन्दा इम्पोर्टेन्ट राम्रो experience. Well, that brings us to a point, Dominar 400 चाहिँ पहिलाभन्दा किन सस्तो छ त? Well, we heard plenty of rumors कि Dominar 400 चाहिँ नेपालमा असेम्बल हुन्छ भनेर। So we reached out to Bajaj, तर यो क्लेम चाहिँ उनीहरूले डिनाइ पनि गरेनन् र एक्सेप्ट पनि गरेनन्। So that's that. Well, सबै कुरा कन्सिडर गर्दाखेरि चाहिँ Dominar 400 यो सेगमेन्टमा for the price it's truly the best bike in Nepal.
At the end of the day, traveling a long distance on the Dominar 400 to see the sunset, and with every experience in the road in between, Dominar 400 felt excellent.